ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ आफ्नै नेतृत्वको पार्टी दर्ता गर्ने मनस्थितिमा पुगेको उनी निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार केही दिन अघिसम्म मन्त्री घिसिङ कसैको नाममा पार्टी दर्ता गर्ने र फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव भन्दा केही महिना अघि मात्रै मन्त्रीबाट राजीनामा दिएर वा मन्त्री पदमा कायम रहेरै पार्टीको नेतृत्व गर्ने भन्ने मनस्थितिमा थिए। त्रिवीमा अध्यापन गरिरहेका एक प्राध्यापकको नाममा तत्कालका लागि पार्टी दर्ता गर्ने कि भन्ने पनि छलफल भएको थियो। कुलमानसँग मिलेर पार्टी खोल्ने छलफलमा अहिलेसम्म रासोपाकी सांसद सुमना श्रेष्ठ, गएको संसदीय निर्वाचनमा डडेलधुराबाट चुनावमा उठेका इन्जिनियर सागर ढकाल, हामी नेपालका संस्थापक अध्यक्ष सुदन गुरुङ, जेनजी युवाहरू प्रवेश दाहाल, सबल गौतम लगायत छन्। उनी निकट स्रोतले भन्यो, पछिल्लो केही दिन र विशेष गरेर आइतबार भएको छलफलमा आफ्नै नेतृत्वमा अहिले नै पार्टी घोषणा गर्दा ठिक हुन्छ भने त्यही गरौँ भन्नेमा उहाँ पुग्नु भएको छ। भोलिसम्म यसबारे अन्तिम टुङ्गो लाग्छ। उनले खोल्ने भनेको नयाँ पार्टी कार्तिक 19 गते बुधबार दर्ता गर्ने तय गरिएको छ। पार्टीको नामबारे अझै छलफल भइरहेको स्रोतले बतायो। पार्टीको नाम उज्यालो नेपाल वा अरू नै राख्ने भन्ने पनि छलफलकै क्रममा रहेको स्रोतको दावी छ। कुलमानलाई नै अध्यक्ष राखेर पार्टी दर्ता भएमा अरू सबैलाई तत्कालका लागि केन्द्रीय सदस्य मात्रै राखेर जाने सम्भावना रहेको पनि स्रोतले बताएको छ।